हल्लै हल्ला।
पहिला पहिला दसैँमा पिङ खेलिन्थ्यो, एहे के रमाइलो गरिन्थ्यो, के रमाइलो गरिन्थ्यो। भन्दा भन्दै दसैँ आइसकेछ, केही दसैँ आए जस्तो पनि लाग्दैन यसचोटि त। अब भाकी त्यही एउटी बहिनी पराइघर गएकी, अब ज्वाइँलाई लिएर टिका लाउन आउँछु भन्दै कि कहिले आउने हो? बाटो हेर्दा हेर्दै 1 घन्टा भइसक्यो।
सुन्नु त,
क्या भयो बुढी?
यसपालिको दसैँ पनि कस्तो खल्लो भयो है, अलिक छिटो जाउँ।
आजको दिनभरिमा त पुगिहाल्ला नि, के हतार छ र आजै पनि। मेन कुरा त तेरो दाइको अनुहारै चित्त बुझ्दैन मलाई। पोहोर सालमा त यति भात दिएर लखटेको के चित्त बुझ्थ्यो र मलाई। तिमीहरूले जाउँ जाउँ भनेर मात्र आएको, नत्र म आउँथ्यो। के को ढिला हुनु, त्यतिकै बाटोमा गाङ गाङ किङ किङ गाङ गाङ किङ नगर न। अहिले एक टुवा खाएर दुई लाती हानिदिन्छु, हानी थाहा हुन्छ।
चाडबाडको बेला नि कति किचकिच गरेको, छिटो हिँड्नु।
ए भतिज,
हजुर काका।
के खस्याङ मस्याङ गर्दैछ, बाहिर आइज त।
हजुर भन्नुहोस् न।
यो टिको टालो गरिस् कि नै भन्।
टिका टालो रेडी भइसक्यो काका।
ल ल जा जा।
ल हस् अङ्कल।
नमस्कार दाई।
नमस्कार नमस्कार
नमस्कार जेठान।
नमस्कार नमस्कार। ए भन्दा भन्दा आइपुगेछौ, बाटोमा अप्ठ्यारो त केही भएन नि? तिमीहरूलाई थाहै छ यो गरिब दाइको घर यस्तै छ। ल बस बस राम्रोसँग, टाढाबाट आएछौ।
के भयो दाई, निराश भएर पो बसिराख्नु भएको रहेछ त एक्लै।
अब के गर्नु बहिनी, अब गरिबलाई दसैँ तिहार किन आउँछ भनेर मनको पह बोक्दै बस्यो नि। अनि ज्वाइँ साहब के छ त हालखबर?
सन्चै छ जय साहब, ठिक छ, अहिलेसम्म मरेको छैन। अब के गर्नु, हाम्रो घरतिर त पाहुना पात आएन पो। पाहुना पात आएको भए त हामीलाई यहाँ जेठान कहाँ त आउनै नपर्ने थियो। त्यही पाहुना नआएर तपाईँ कहाँ आएको। यसपालि दसैँमा तामाङको छोरो पार्यो, दुई गिलास त बाटोमै चिरिप्पा हानेर आएको गाँठे।
के गर्नु दाई, छोरीको कर्म पराई घर जानै पर्ने रहेछ।
चाडपर्वको दिन के दुःखका कुरा गर्नु, बरु घरतिरको हालखबर के छ नानी?
घरतिर ठिकै छ दाई। अनि दसैँको टिकाको तयारी गर्नुभयो कि छैन?
के कुरा गर्छ पुरानै जान्ने गुन्ने मान्छेलाई थाहा छैन दाइलाई। पहिल्यै दिन तिमी किन जान्ने भएको त अगाडि दाइले गरिहाल्छ नि बिस्तारै। कुरा गर्छ गाँठे।
के गर्ने ज्वाइँ साहब, गाउँघरतिर धमाधम खसी काट्दैछन् खानालाई, आफ्नो त यस्तै छ गरिब ताल। बरु सिन्की उमालेर के कस्तो हुन्छ, सागपात मिलाएर खाम्ला क्यारे, यस्तै छ। टिको टालो गर्दैछ होला।
मासु मात्रै खाएर मनाउनु पर्छ भन्ने छैन नि दाई, दसैँमा सागपात खाएर पनि मनाउला नि।
यस्तै त हो नि जेठान, भए पनि हुन्छ नभए पनि हुन्छ। हामी त दाइको सिरिफ आशीर्वाद थाप्नलाई पो आएको, हामी आशीर्वाद भई पुग्छ। आलु सालु यसो भटारेर काल्टाङ कुल्टुङ पारेर दिए पनि चित्त बुझ्छ। मन ठुलो चाहिन्छ क्या जेठान साहब, मन ठुलो, मन ठुलो भयो भने सबै थोक हुन्छ। हामीलाई केही चाहिँदैन त्यो जेठान साहब।
लौनु दाई, यो राख्नु। बढी त सकिएन दाई।
हुन्छ ल बस्दै गर, भित्रबाट टिका टालो बनाएर आउँछु, आँगनमै लगाउँला है।
ल ल दाई।
ए यो मामाको घर पनि कति टाढा रहेछ, सहरबाट आउन पनि गाह्रै हो नि। ए त्यहाँ खाजा पसल रहेछ, एकछिन बसेर जानु पर्यो। ए बहिनी, तिमी यही पसलको हो?
होइन, मेरो घर यहीँ पर हो। चटपटे खान आएको थिएँ, मोबाइल चलाउँदै बसेको। हजुर त नयाँ नयाँ हुनुहुन्छ नि, कहाँबाट आउनु भएको, कहाँ जानु लाग्नु भएको?
ए मेरो मामा घर यही गाउँमा हो नि, टिका लाउन हिँडेको अनि यसो थकी लाग्यो अनि बसेको नि।
ए साँच्ची आज दसैँ पो हो है, मैले त भुसुकै बिर्सेछु नि। अनि मामा घर कति टाढा हो नि?
धेरै टाढा छैन है, 2-3 घर माथि मात्रै हो।
ए मेरो पनि घरमा टिका लगाउनु छ, टिका लगाएर भेटौँ न है एकछिन। मेरो पनि कोही साथी छैन, रमाइलो गर्नुपर्छ है।
ठिकै छ नि त, टिका लगाएर खाना खान्छु अनि भेट्न आउँला नि है।
हुन्छ, म पनि टिका लगाएर आउँछु अनि सँगै रमाइलो गरौँला है।
मलाई नि मामाले कुरिरहनु भयो होला, पछि भेटौँला नि है, अहिले जान्छु।
ए यो आज मन्जु पनि कहाँ मरी छ? त्यही टिकटक हेर्दै बस्दै रह्यो नि, त्यसलाई टिकटक भए पुगिहाल्छ क्यार।
के मोबाइल चलाएर बसेकी, तेरो पनि टिकटकमा भूत चढ्यो?
चलाउनु छैन मलाई टिकटक, तेरै कुरा गरेर त बसिरहेको थिएँ नि। तँलाई टिकटक बाहेक के चाहिन्छ र?
टिकटकले गर्दा मान्छेहरूले घर गाडीहरू किनिसके, तँ पनि अझ फेसबुकमै छस्?
एउटाले कमायो भन्दैमा दुनियाँले कमाउँछ, दुनियाँ यही टिकटकमा छ। अनि तैँले चाहिँ कति कमाइस् नि?
के कमाउनु यार, आफ्नो त रमाइलो मात्रै हो।
छोड यस्तो कुरा, आज त दसैँ हो अनि टिकाको तयारी गरिस् कि गरिनस् त? म त जाने हो अब टिका लगाउन।
हुँदैछ, टिका त लगाउनु पर्यो नि, टिका लगाएर टिकटकमा भिडियो बनाउनु पर्छ।
काम कुरो कता छ, ध्यानभरि टिकटकमा छ। हिँड जाम, पछि भेटेर रमाइलो गरौँला।
ल ल जाउँ।
दसैँको सम्पूर्ण काम पनि सकियो, खसीको मासु पनि ल्याइसकेँ। अब केटाकेटी कता छन् कुन्नी? ए नानी बाबु यता आउ त, सल्लाह गरौँ के। कहाँ घरमै अडिएर बस्यान् खै?
के भयो बाबा?
के भयो र? के भयो भने यो दसैँ आयो, के भयो? यहाँ बसौँ न, सल्लाह गर्नु पर्यो। छोराछोरी कता छन् भने यहाँ टेन्सन छ, अनि मासु भात खानु पर्ला नि त दसैँ आएपछि।
के भएर बाबा, हामी त टिकाको तयारी गर्दैछौँ नि भित्र।
आज त नयाँ लुगा लाउने हो, चट्ट टिका लाउने हो, घुम्न जाने हो।
बाबा आज म पनि टिका लगाएर साथीहरूसँग टक्क पारेर पिङ खेल्न जाने हो।
योभन्दा तिमीहरूलाई के लुगा चाहियो न यहाँ? पहिला टिकाको तयारी गर अनि खाना खाऊ, त्यसो साथीहरूसँग घुम्न जाऊ पिङ खेल्न, हुँदैन?
हस् बुवा, म टिकाको तयारी गर्न भित्र जान्छु है।
ल ल ल छिटो गर, यहाँ साथीहरू आउँछन्। तिमीहरू पनि के टुवा परेको, दिदीलाई सहयोग गर्न जाऊ न छिटो। साँच्चै यसपालि भान्जी पनि टिका लाउँछु मामा भनेर भन्थिन्, कता गइन् खै? अहिलेसम्म आइपुगिनन्।
मामा नमस्कार।
नमस्ते भान्जी। अहो भान्जी पनि आइपुग्यो, जाऊ भित्र केटाकेटी पनि तयारी गर्छन्, तिमी पनि त्यहीँ सहयोग गर न ल।
हुन्छ मामा।
ल ज्वाइँ साहब बसेर आँगनमा लाउँ कि है?
ठिक छ ठिक छ, आँगनमा लाउँदा केही फरक पर्दैन।
ल जाउँ बहिनी, जाउँ जाउँ।
जाऊ बुढी जाऊ।
ए ल ल भतिज, बिर्साउँदै गर, बिर्साउँदै गर।
ल हस् काका, ल भइहाल्यो नि।
ल ल ल ल सबैजना बसौँ
ल ल
ल बसौँ।
ल बस्नुहोस्।
ल बसौँ बसौँ।
ल
यस्तै छ गरिबको झुप्रो।
हजुर।
ल भतिज टिका सुरु गरौँ है। राम्रोसँग बाँच्नु, चाहिने दुबो सरी मौलाउनु, बाटोमा सधैँ अरूसँग लागिकन बौलाउनु। ल ल स्याबास। ल नानी यता आइज। राम्रोसँग दुबोसँग मौलाउनु, ज्वाइँलाई प्यार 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 गरेर कहिले दुःख सुख नदिनु। यसै गरी सधैँभरि दसैँ मानिरहँ। कान यता ले, कान।
आशीर्वाद, स्याबास। नमस्कार ज्वाइँ साहब, यसै गरी वर्षौँ वर्ष हाम्रो सम्बन्ध रहिरहोस्, झगडा कहिले नहोस्, दुबो जरी मौलाउनु, अरू के के भन्छन् के अरे, खासै आइदिन आउँदैन। कान यता ल्याउनु ज्वाइँ साहब। ल ल ल ज्वाइँ साहब, के कस्तो हुन्छ भित्र मिठो मसिनो पकाएर खाम्ला, जाउँ जाउँ भित्रै।
हुन्छ हुन्छ हुन्छ
समात समात ल है नानी,
जाउँ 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 जाउँ।
गुन्द्री, ए बेटा गुन्द्री उठा।
हिँड्नु काका, म उठाइहाल्छु नि।
ज्वाइँ साहब नानी मेरो पछि पछि आऊ है।
ए नानी बाबु, त्यो पाहुना पनि आइसक्नुभयो, खाना पनि खानुपर्छ, त्यो टिका थाल तयार गरेर ल्याउनु। अब टिका पनि सुरु भयो। यता ल उता जान, दाइ लाउँछ पहिले टिका। ल अब सधैँ टिका मान्नुहोस्। अब यस्तै सधैँ हामीले दसैँ मानिराखौँ, भान्जी पनि आइराखौँ। ल आशीर्वाद। ल दुर्गा माताले लक्ष्मी माताले सबैले रक्षा गर्नु मेरो छोरीलाई। अब छोरीको बुद्धि आओस्, सुबुद्धि आओस्, सधैँ दसैँ मान्नु पर्यो, छोरीसँग बसेर टिका लाउनु पर्यो। भाग्यमानी आशीर्वाद छ। यता सर तिमी कान्छी यहाँ आइज। दुर्गा माताले रक्षा गर्नु, सधैँ मान्ने होस्। अलिकति सबै कुरो बुझ्नु पर्यो होइन, समाजले पनि सबैले चिन्नु पर्यो। हिँड्दा ठेस नलागोस्, बस्दा साह्रो नलागोस्। भाग्यमानी भयो। यता सर न भान्जी यता आउँछन्, यता आऊ भन्ने। ल दुर्गा माताले रक्षा गरून्, सधैँ दसैँ मनाउनु पर्यो, दुर्गा जस्तै फैलिनु। मेरो भान्जीले सधैँभरि नाम कमाउनु पर्यो, समाजले पनि सबैले। टाढाबाट आएको भान्जी, चितवनबाट धेरै टाढाबाट आएको छिन्। अब दसैँको लागि छ। दिदी यहाँ आउनु, टिका लगाइदिनु। जहिले पनि रिसा रिसा गर्नु, आज त हाँस्नु पऱ्यो नि। वर्ष दिनको एकपल्ट टिका आउँछ, जहिले रिसा रिसा गर्नुहुन्छ, यो टिका खाली हुने भयो, लगाइदिनु यहाँ। आज खुसी हुनु पऱ्यो नि। जहिले रिसा रिसा गर्नुहुन्छ, आज टिका लगाइदिनु।
ल बाबु ल, उपन्त मङ्गल काली भद्रकाली कपाली नौदुर्गा माताले रक्षा गरून्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सुख शान्ति होस्, दुर्गाले रक्षा गरून् है।
टिका लगाउने कार्यक्रम सिद्धियो, भोक लाग्यो होला, अब भित्र जाउँ, सबै गएर खाना खानु पर्यो।
होइन, भैरेसाउ त टिका लगाएर मासु खाएर दाँत कोट्याएर बस्नु भएको छ त।
तैँले पनि टन्न मासु भात खाएर आयो होला नि, यहाँ बस कुराकानी गरौँ।
ल बसौँ बसौँ।
पोहोर साल त दुई भाइको दनादन भएको थियो त तास, मैले पनि जितेँ 50,000 जति त, त्यही काम लाग्यो फोन।
अहिले पनि त खेलौँ न, पोहोर त्यस्तो रमाइलो भएको दसैँ, अहिलेको दसैँमा नि त रमाइलो गर्नु पर्यो नि।
त्यही पोहोर 50,000 लिउला सोचिया होला। अनि
1 लाख भयो नि लिउँला न लिनु त, खेल त हो नि, खेलौँ न, के भयो?
ल फेरि दुईजनाको यसो फोन गर नि त, दुईजना चारजना बस्नु परेन।
म फोन गर्छु नि त, ल एकैछिन पर्नु त, दुई चारजना साथीहरू म बोलाउँछु, यसचोटि ल रमाइलो गर्ने।
ल गरिहाल त। आ यस्तो रमाइलो गर्नु, ल गरिहाल।
ल म फोन गरिहालेँ। हेलो, यहाँ आज दसैँको रमाइलो गर्नुपर्ने भयो, साथीहरू 3 जना 4 जना जति आउनु पर्यो। आज म्यारिज खेलौँ न, दसैँ हो, रमाइलो गरौँ। पोहोर त रमाइलो भएको थियो नि त। ल साथीहरू भैरे साहुको घरमा आउनु पर्यो है, छिटो गरेर आइहाल है तिमीहरू, तुरुन्तै खेलिहाल्ने हो हामीले। ल तिमीहरू आउँदै गर, मैले अहिले फोन राखेँ है त।
अब लिएर आउनु त टन्न पैसा यसो खल्टीमा लिएर हान्नु पऱ्यो नि। पोहोर साल पनि 50 खाएकै हो, अहिले पनि तिमी खाने जस्तो छौ।
अहिले खानै पर्यो नि, पैसा मैले बोकेर आएको छैन, म एटिएममा गएर पैसा निकालेर लिएर आउँछु, तपाईँ पनि पैसाको व्यवस्था गर्दै गर्नु, अनि बसेर खेलौँ ल। म लागेँ है त अहिले।
ल ल ल छिटो आउनु है।
ल म गएँ, म छिटो पैसा लिएर आइहाल्छु है त।
ल ल छिटो आइहाल। ल ल।
ल
मामा,
अँ भान्जी के भयो, यहाँ बस न आऊ।
मामा म पनि एकछिन गाउँ घुमेर आउँछु है साथीहरूसँग।
पर्दैन जान, नचिने ठाउँ कहाँ एक्लै घुम्नु जाने।
अघि बाटोमा आउँदा एउटा साथी भेटेको थिएँ, उसले बोलाउनु भएको छ, एकछिन घुमेर आउँछु नि है मामा।
ल ल छिटो भेटेर आउनु, यहाँ घर कोही पनि छैनन्, त्यो बेलुका खाना पकाउनु पर्छ।
हस् म जान्छु ल मामा।
ल छिटो आउनु नि, त्यहाँ फेरि दिनभरि त्यही लगाउनु नलगाउनु नि।
ए हस् हस् हस्।
बाबा
के भयो फेरि तिमीलाई?
म एकछिन घुम्न जान्छु नि है।
ल ल जाऊ सबै घुम्न जाऊ, म एक्लै बुढो यहाँ बस्ला घरमा।
हुन्छ म गएँ है बाबा।
टेन्सन पो भयो त, पोहोर 50 खाएको अहिले त्यही 50 गयो त। दिदी घरमा हुनुहुन्छ, दिदी बस्नुहुन्छ घरमा, म लागेँ रमाइलो पनि गर्नु पऱ्यो नि, यही 50 आएको पनि त्यही रमाइलो गर्नलाई जानुपर्ने भयो। ल दिदी बस्नु भयो है, म एकछिन लागेँ रमाइलो गर्न। त्यो 50 हालिहाल्यो त्यही आउँछ कि भनेर यसो चिन्ता पनि त्यो नहाल्दाखेरि उल्टो डबल गयो भने खतम भयो।
ओइ सुन्न, तेरो घरकाले तँलाई कति दक्षिणा दिए नि?
म त भन्दिनँ, तै भन्न।
मलाई त दिए नि मम्मी बाबा सबै गरेर 3000।
तँलाई 3000, मलाई त 5000।
क्या छोरी, दक्षिणा त हो नि, जति भयो नि भइहाल्यो नि। बरु टिकटक बनाऊ न, आज कति राम्रो बाँकी छ।
आफू कति राम्री भएकी छ मलाई भन्छ।
ए मन्जु यहाँ आउनु, आउनु बाबा आउनु।
किन आउनु?
कस्तो भेट्नु टेन्सन भइसक्यो, यहाँ आउने एकछिन गफ छ कि। भेट्नु 3 महिना भइसक्यो, यहाँ 50,000 हारेर टेन्सन छ।
किन भेट्नु?
आउनु, त्यो एटिएम बिग्रियो कि चितवन जानुपर्ने।
आउँदिनँ।
आउनु आऊ बाबा ल
ए ल ल,
आउनु।
कैना बाको सुड्डो आएर लगिहाल्यो नि, यो पनि यस्तै छ गइहाल्यो। क्या अब एक्लै बनाउँछु म।
टेन्सन भयो, अब म आजबाट यस्तो दिन्छु, तिमी आफ्नोमा साथीहरूसँग रमाइलो गर, म लागेँ
त्यस्तो गर्नु हुँदैन बाबा। दसैँको दिन आनन्दले घरमा बसेर रमाइलो गर्नुपर्छ। नजानु न बाबा।
नै जान्छु ल।
यहाँ कस्तो मान्छे रहेछ, झन् टिकटक बनाउँदा बनाउँदा डिस्टर्ब गरेर गइहाल्यो नि। झन् पैसा दिन्छु कि भनेको त यति गइहाल्यो, कस्तो मान्छे होला। पहिला त राम्रै थियो, आजभोलि खोइ के भयो। यहाँ जान्छु म पनि, टिकटक बनाउनु लागेको डिस्टर्ब गरेर कस्तो मान्छे रहेछ।
ए झुम्केलाल बड्डा, बहिनी ज्वाइँ आए कि आएनन्, खानापिना भयो कि भएन? मैले त लिएर आएको छु है बड्डा, यो खाने होइन, मैले लिएर आएको छु। आज राम्रोसँग व्यवस्था छ, मजाले खानुपर्छ आज।
होइन, यतिखेर यो कहाँबाट आयो जेठो? 3.5 घन्टाबाट यो मुख किन सक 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 गरेको थियो भने त यो जेठाले पानी ल्याउनलाई रहेछ। ल आज मजाले खाना पाइने भयो।
ए झुम्केलाल बड्डा, आज त दसैँ, हामीले त रमाइलो गरियो, रमाइलो गरेर मैले त 50,000 जितेँ। त्यही 50,000 जितेको चाहिँ खुसियालीमा मैले बड्डालाई पनि यो लिएर आएको छु। यो खाएर रमाइलो गर्नु, आज रमाइलो नै गर्ने हो। मलाई अरू साथीभाइहरूसँग पनि भेटघाट गर्न जानुपर्ने छ, त्यसले गर्दा म साथीभाइ भेटघाट गर्न जान्छु। यो आज मैले बड्डालाई चाहिँ रमाइलो गर्नको लागि लिएर आएको छु, यो म दिन्छु। म अरू कार्यक्रममा भेटघाट गर्न जानुपर्ने छ। आज 50,000 जितेको खुसियाली, दसैँको खुसियालीले गर्दा, त्यसले गर्दा आज खानु, रमाइलो गर्नु, बस्नु। म चाहिँ आज अन्त जानु छ, त्यसैले म यो दिन्छु है त।
ओहो, त्यस्तो क्या दुःख गरिस जेठा, नाम त राखिस् 50,000, जेठो 50,000 जितेछ है।
ल बड्डा, आज दसैँको दिन मिलाएर खानु, धेरै नखानु। मैले यति ल्याइदिएको छु, यो खाएर रिल्याक्ससँग बस्नु। अहिले चाहिँ म लागेँ है त।
ल ल राम्रोसँग जा, कहीँ उत्तानो पर्लास्।
ल मोज गर बड्डा, म चाहिँ लागेँ है।
ल ल जा है। हो ज्वाइँ साहब, जेठाले 50,000 जितेर ल्याइदिया रहेछ यो मालपानी। अब दुईजना मिलेर चिरिप्प लाउने होला क्यारे। बरु बहिनी सुती नै एकछिन हेर,
सुतेछ सुतेछ, अब चेस गरेर खानुपर्छ जेठा।
सुतेछ। ल
ल
साह्रै कडा रहेछ कि ज्वाइँ साहब।
मैले पनि त्यही भने लास्टै भएछ।
यो एकै सड्कामा यो आँखा यो कान घुम्ने बनायो यार मलाई त ज्वाइँ साहब। तपाईँले कस्तो बनायो भएर त?
जेठान पक्का हो क्या, तपाईँ चाहिँ धन सम्पत्ति केही नभए मन चाहिँ हो। मैले माने
मेरो मन छ कि ज्वाइँ साहब, म मनैबाट गाडी चढिदिन्छु, पैसै दिनु पर्दैन ड्राइभरलाई।
माने माने।
र एउटा अरू सुन्नुहोस् ज्वाइँ साहब, यो चाहिँ नि घ्याम्पे हानौँ लास्टमाले।
यस्तो घ्याम्पे मैले पहिला कति हान्यो हान्यो, अहिले पनि हानो दसैँ मजाले मान्यो हान्ने। चेस चेस।
ल के सकियो ज्वाइँ साहब, खानुहोस्। लाग्यो।
ए बुढी यता फर्क्यौ त,